दर्ता गरेको थिएँ। हाम्रो पार्टीको उच्च तह र महावीर पुन दाईसँग चाहिँ हाम्रो निरन्तर संवाद भइरहेकै थियो। अब पार्टीले फोन गर्ने, हामीले फोन गर्ने, उहाँले फोन नउठाइदिने, फोन उठाइदियो फोन उठाएर राखिदिने, अब खालि गाली मात्रै गर्नुहुन्छ। उहाँले गाली गरे पनि के गर्ने, अब बाउ भनेको बाउ हो, अपाङ्ग भए पनि लुला लङ्गडा लफङ्गा जस्तो भए पनि बाउ भने बाउै हो। अब हामीले उहाँ जतिको मान्छेलाई जिताउनु पर्छ। तसर्थ मैले चाहिँ पार्टीसँग चाहिँ निरन्तर संवाद गरेर जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले म्याग्दी जिल्लामा चाहिँ महावीर पुनलाई चाहिँ जिताउनुपर्छ भन्ने अभियानमा चाहिँ लागिरहेका छौँ। तसर्थ म यही स्टेजबाट के घोषणा गर्न चाहन्छु भने प्रतिनिधि सभाको लागि प्रत्यक्षतर्फ हाम्रो त्रिभुज चिन्हमा चाहिँ मतदान गरेर महावीर पुनलाई चाहिँ भारी मतले विजय गराउँ र यदि तपाईँहरूलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घन्टी चुनाव चिन्ह मनपर्छ, रास्वपाले राम्रो क्रियाकलाप गर्छ, राम्रो काम गर्छ र राम्रो जान्नेलाई छान्ने रहेछ भन्ने जस्तो लाग्छ भने एउटा समानुपातिक भोट चाहिँ हाम्रो घन्टी चिन्हमा हालिदिनु पनि म विनम्र अनुरोध गर्छु। धन्यवाद।
बुद्धि आयो, बुद्धि। हिजोसम्म बुद्धि आएको थिएन, अहिले बुद्धि आएको। आउनुपर्छ क्या बुद्धि भनेको छिटै आउँछ। म त बुढो मान्छेले त सम्झाएको
म्याग्दी जेन्जीले महावीर पुनलाई समर्थन गर्छ है।
खै प्रश्न
प्रश्न सकियो, सबै भनिदिनु भयो के हो?
सबै भन्यो, ए ल सबै उत्तर आएछ।
सबै भन्नुभयो,
म त कस्तो जान्ने मान्छे छु नि।
एउटा उत्तर, एउटा प्रश्न छ, एउटा प्रश्न, एउटा प्रश्न छ, एउटा प्रश्न छ, एउटा प्रश्न।
गाली मात्रै गर्नुहुन्छ के त्यही पनि बोल्दैन।
यहाँ।
अहिले चाहिँ एउटा प्रश्न छ हजुरलाई। हजुरलाई हराउनको लागि हजुरकै समुदायले हजुरलाई भरम छिर्दैछन्। हामीले चाहिँ फेसबुकमा हेर्दै गर्दा हजुरका चाहिँ भए नभएका चाहिँ गलत कुराहरू चाहिँ इन्टरनेटमा चाहिँ हालिरहेका छन् होइन।
बोले
त्यसको लागि हजुरकै समुदायहरू, हजुरकै पार्टी एमाले काङ्ग्रेस माओवादीहरूले
हाम्रो समुदायहरू त कहाँ बुद्धि भएको छ र?
होइन, त्यही भएर हजुरले चाहिँ अलिकति चाहिँ
तँ यसले यस्तो, यसले चाहिँ हेर सरिता, यो सरिता गुरुङ बहिनीले यस्तो टी सर्ट बनाएर ल्याएर के हो के हो?
किताब मैले किन्ने है, त्यही भएर त्यसलाई कसरी हिँड्नुहुन्छ?
ल त्यतिकै होस्, त्यतिकै होस्।
ल किताब कहाँ किन्ने? किताब किन्ने हो नि।
अब यस्तो हुन्छ, किताब किन्न चाहनेहरूले चाहिँ यो खबर सुनाइदिनु, म्याग्दीभरिकोलाई अथवा यो वरिपरिकोलाई कसैले किताब किन्न चाहने हो भने यहाँ।